फिलिङै छैन, अब कसरी बयान गरौँ। अनि ठिकै छ, एउटा खुसी लागेको थियो। त्योभन्दा पनि अब एउटा टप अर्डरले कहिले स्टार्ट राम्रोसँग दिइरहेको थिएन होइन, त्यही भएर त्यो पनि एउटा आसिफ र म आज स्टार्ट दिँदाखेरि खुसी लागेको थियो। त्यो फिलिङ हो धेरैभन्दा आफ्नो 100भन्दा पनि।
जस्तो तपाईँ बिचमा 2-3 गेम पनि बाहिर बस्नु भयो, जुन कम्पिटिसन हामीले कुरा गर्दा थियौँ त्यो कम्पिटिसन हेर्दा चाहिँ आसिफको पनि कमब्याकमा एउटा स्कोर गर्ने, तपाईँको पनि भयो, त्यो कम्पिटिसनले चाहिँ आफ्नो बेस्ट दिनलाई अझै त्यो पुस गर्यो।
होइन, यस्तो अब एउटा रङ डिसिजन मेरो ओमानसँग भयो होइन। अब जसरी अब T20 हेर्नुहुन्थेन, म राम्रै खेलेको थिएँ। अब फर्स्टमा युएसँग पनि राम्रै खेलिरहेको थिएँ, स्टार्ट पाएको थिएँ, तर त्यो ओमानसँग त एउटा डिसिजन, लेफ्ट आर्मको डिसिजनले म 3 म्याच बाहिर बसाल्थेँ होइन। तर म ब्याटिङ राम्रै गरिरहेको थिएँ, अनि नेटमा पनि आफूले खेल्दा पर्सनल ट्रेनिङ गर्दा म राम्रो ब्याटिङ गरिरहेको थिएँ। मलाई थाहा थियो कि म अलिक एकछिन खेलेँ भने म सक्छु भन्ने चाहिँ मलाई विश्वास थियो होइन। त्यो बिलिभ चाहिँ लिएर आएको थिएँ। अनि आसिफको मेरो कुरा भइरहेको थियो as a room partner Asif कुरा हुन्छ, एज अ टप अर्डर कसरी स्टार्ट दिने, हामीले टप अर्डरले स्टार्ट दियो भने जहिले हाम्रो म्याच जित्छ भन्ने हामीलाई थाहा छ नि। सो त्यही मात्रै प्लानिङ भइरहेको थियो पिचमा खेल्दा पनि। सो आज सक्सिड हुँदाखेरि चाहिँ खुसी लागेको छ।
140 प्लसको पार्टनरसिप पनि भएन, वान भनौँ चेज त त्यति ठुलो थिएन, तर जुन एउटा स्टार्ट चाहिएको हुन्छ त्यो कसरी अप्रोच चाहिँ कस्तो थियो? किनकि सुरुमा चाहिँ अलिकति कसियस जस्तै देखिरहेको थियो, त्यति फ्रिली चाहिँ सर्टहरू भइरहेको थिएन।
हजुर, विकेट हेर्दा राम्रो थियो होइन। अब तिनीहरूले अलिक कम रन बनाए जस्तो, हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुसी सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भनेर गएको थिएँ होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जमा आएको बलहरू चाहिँ म खेल्छु भन्ने चाहिँ थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। अब त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना हामी खुसी छौँ
त्यो सेन्चुरी पछिको ठ्याक्कै त्यो जुन सेलिब्रेसन, त्यो फिलिङ्स थियो नि, त्यो अलिकति सेयर गर्न सक्नुहुन्छ? त्यो प्रे पनि गरिरहनु भएको थियो, त्यो एउटा किसिमको चाहिँ देखिरहेको थियो, त्यसलाई अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ?
होइन। अब एउटा 100 अफ प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि एउटा जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो होइन। सो अब एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भनेको।
अनि जस्तो आज तपाईँले ओडिआईमै 120 भनेको तपाईँको हाइएस्ट स्कोर पनि भयो होइन, हिसाबले चाहिँ यो एकदमै कम्ब्याकको हिसाबले एकदम दमदार भयो जस्तो।
होइन, त्यस्तो होइन, अब टिमले जितेसम्म हो, अब हारेको त्यही रमाइलो हुन्थेन होइन। अब जहिलेसम्म टिमले जित्छ, अब 120 होस् या 20 होस्, त्यसो फरक पर्दैन।
सो तपाईँको सेन्चुरीमा चाहिँ दर्शकहरूले सुनमा सुगन्ध थपिदिएको जस्तो फिल गर्नुभएको भएन?
खै त्यस्तो त गरेन।
भन्न खोजेको दर्शकहरू जसरी चाहिँ आइराख्नु भएको थिएन, तर यो म्याचमा त दर्शकहरू अलिकति पछिल्लो हेर्दाखेरि दर्शकहरूको पनि आज सबैभन्दा बढी चाहिँ सहभागिता देख्यौँ होइन, तपाईँको सेन्चुरीबाट पनि खुसी हुनुभयो, त्यो चाहिँ माहौल कस्तो रह्यो भन्ने छ।
ओके, खुसी लाग्यो। अब अहिलेसम्मको सबभन्दा धेरै क्राउड दुईवटा T20मा नै आउनुभएको थिएन, पछाडि अगाडिको 6 म्याचहरू पनि आउनुभएको थिएन। आज स्याटरडे पनि भएर होला होइन, अब आउनुभएको छैन। अब सँगसँगै अब एउटा 100 पनि लागेको छ, सायद होपफुली अब नेक्स्ट म्याचहरूमा अझै धेरै आउनुहुन्छ।
जस्तो यो टिममा कम्पिटिसन चाहिँ एकदम धेरै जस्तो लागिरहेछ होला नि, तपाईँ 2-3 म्याचपछि आउनुभयो होइन, त्यो केसले नेपाल ए को पनि त्यस्तै किसिमको चाहिँ कम्पिटिसनहरू आइरहेको छ, त्यस हिसाबले चाहिँ कतिको कम्पिटिसन छ जस्तो लाग्छ प्लेइङ इलेभेनमै स्थान बनाउनको लागि पनि?
धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ 11 निकाल्न टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो हो, एउटा हेल्दी ग्रोथ हो होइन। अब नेपाल एले पनि राम्रै गरिरहेको छ, लास्ट 4वटा म्याच जितेको थियो होइन। सो आफूलाई पनि खुसी लाग्छ, कम्पिटिसन कोही कम्पिटिटर आएको छ भने होइन, आफूले पनि राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन। सो हेल्दी ग्रोथ हो यो चाहिँ।
इशान पाण्डेको चाहिँ आज जुन डेब्यु भएको छ, इशानको बारेमा बताइदिनुहोस् न, तपाईँसँगै बसेर विनिङ मोमेन्ट चाहिँ सेयर गर्नुभएको छ होइन इशान बारे।
अब as a one down batsman हेर्नुहोस्, अब नेपालको म्याचमा जहिले प्रेसरमा आउँछ ब्याटिङ, आज पाण्डेको चाहिँ अलिकति आएन प्रेसरमा होइन। सो अब नर्भस थिएन पाण्डे, अब त्यो भन्दै थियो मलाई पनि, अब अलिकति हिजो चाहिँ नर्भस थियो अस्ति फिल्डिङ गर्न जाने बेलामा, आज चाहिँ त्यस्तो थिएन। मैले भने जस्ट टेक your time, अर्को म्याच पनि आउँछ, आज जति बल खेलिस् पनि अर्को म्याचको लागि सजिलो हुन्छ होइन। सो एउटा राम्रो स्टार्ट भयो पाण्डेको पनि।
जस्तो अब हामीले लिग टूको जर्नी हेर्छौँ भने टेबलमा त्यति राम्रो स्थान छैन, तर होम सिरिजमा जुन हामीले फाइदा उठाउनु सक्छ, 5वटामा हामीले 3टा जितेको छ, अझै पनि 3टा गेम बाँकी छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
5वटामा 4वटा जित्यो मलाई।
लास्ट एउटा अब बाँकीको दुईवटा गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वान बाई वान गेम चाहिँ होइन, अब स्कटल्यान्डसँग छ पर्सि होइन। अब त्यही हाम्रो सिम्पल प्लान छ होइन। अब ब्याट्सम्यानले अब विकेट राम्रो छ, ब्याट्सम्यानले 250 280 चाहिँ चेजै गर्नैपर्छ जसरी पनि होइन। सो पहिलो ब्याटिङ गरे पनि त्यो 280 300 चाहिँ गराउनुपर्छ भन्ने हाम्रो प्लान छ होइन। So one match at a time लिएको छ होइन। अब पर्सि स्कटल्यान्डको लागि त्यही अनुसारले प्लान हुन्छ अब होइन। सो।
Extreme Energy Drink.